ए, घरदेखि चाहिँ म गोवा जान्छु भनेर निस्किनु भएको रे।
हजुर।
कस्तो कपडाहरू लिएर हिँड्नुभयो कि त्यत्तिकै रित्तै हिँड्नु भएको थियो कि के थियो रे अवस्था चाहिँ?
त्यति कसैले याद गर्दैन नि, कता कतै तनाव भयो, सबैलाई चिन्ता छ, अब कहाँ जानुभयो भयो, त्यो उमेर पनि बाउ भएछ होइन, यस्तो जाडो समय छ, त्यही भएर।
हो नि। मोबाइल चाहिँ भेटियो तर मान्छे भेटिनु भएन।
हजुर। मान्छे वहाँबाट हिँड्नु।
जुन मोबाइल तपाईँहरूले सम्पर्क गर्दाखेरि चाहिँ कुन घरमा कहाँ रहेछ थाहा भयो कुनै आफन्तीकोमा?
आफन्तीमा।
को नागरिकता अथवा पासपोर्ट केही थियो साथमा प्रमाण?
साथमा केही छैन घरमा, अहिले सोधेको नागरिकता घरमै छ अरे।
ए, घरदेखि चाहिँ म गोवा जान्छु भनेर निस्किनु भएको रे।
हजुर।
कस्तो कपडाहरू लिएर हिँड्नुभयो कि त्यत्तिकै रित्तै हिँड्नु भएको थियो कि के थियो रे अवस्था चाहिँ?
त्यति कसैले याद गर्दैन नि।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। यो स्क्रिनमा देखाएको फोटो 81 वर्षीय एक वृद्ध बुवाको हो। उहाँ चाहिँ अहिले 81 वर्षको हुनुभयो र भारतको गोवामा आउँछु भनेर दाङको तुलसीपुरबाट हिँड्नु भएको, तर बाटैमा सम्पर्कविहीन हुनुभएको छ। अहिलेसम्म पनि कुनै खबर नआएको कारणले गर्दा, अत्तो पत्तो नलागेको कारणले गर्दा उहाँको भान्जा हाम्रो अफिसमा आउनुभएको छ। खासमा कहिले र कहाँ हराउनु भएको हो त हामी यो विषयमा कुराकानी गर्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला र पुरा भिडियो हेर्नुहोला। हजुरको नाम भन्नुहोस् त।
मेरो ताराप्रसाद ओली, बबे 5 बगरकुर्ता,
हजुरको घर चाहिँ अहिले जो हराउनु भएको छ भनेर हाम्रो अफिसमै आउनु भएको छ, उहाँ को पर्नुहुन्छ हजुरको?
मेरो जेठा मामा पर्नुहुन्छ।
मामा पर्नुहुन्छ।
हजुर।
कहिले हराउनु भयो, कति गते?
मङ्सिर 14 गते।
मङ्सिर 14 गते।
हजुर, 14 गते बिहान 3 बजे घरबाट निस्किनु।
खास 3 बजे बिहान चाहिँ घरबाट निस्किनु भएको।
हजुर।
कस्तो गोवा आउँछु भनेर निस्किनु भएको हो?
भन्ने त अब उहाँले गोवा जान्छु भनेर पहिलेदेखि भन्नुभएको थियो।
हजुर।
त्यो दिन पनि अब म गोवा जान्छु भनेर भन्नुभएको रहेछ उहाँ नातिलाई। त्यसपछि अब
घर चाहिँ कुन ठाउँ भन्नुभयो बुवाको?
बबै 2 रातोमाटा।
रातामाटा।
हजुर।
वृद्ध बुवा हुनुहुन्छ, 81 वर्ष भनिसके पछाडि त होइन घरमै बस्ने, नाति नातिनालाई हेर्ने, काम गर्ने हो। तर उहाँ चाहिँ के कारणले चाहिँ कमाउनको लागि आउँदै हुनुहुन्थ्यो?
कमाउनको लागि भन्दा नि अब घुम्ने, अब कसले अब पैसा चलाएको थियो त्योबाट पैसा झार्छु भनेर त्यसरी नै आउनुभयो होला।
ए, भन्नाले कसैले पैसा लिनुभएको थियो र गोवा गएर चाहिँ म पैसा झार्छु भनेर आउनु भएको।
पैसा झारेर आउँछ। हजुर।
कहिलेसम्म चाहिँ तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ 14 गते बिहानदेखि नै अब मोबाइल पनि हराएको, त्यसपछि अब सम्पर्क नै भएन।
घर परिवारमा सबै राम्रै छ?
घर परिवारमा सबै राम्रो छ।
को को हुनुहुन्छ उहाँको घर परिवारमा?
घर परिवारमा अब मामा, माइजू, दाईहरू, भाउजूहरू।
माइजूसँग कुरा गर्दा के भन्नुहुन्छ? माइजूले के कारणले चाहिँ कसरी चाहिँ निस्किनु भएको भन्नुहुन्छ?
उहाँ फेरि यस्तो हो, पहिला पनि अब केही नभनेर पनि निस्किहाल्ने कि। पोहोर साल अब 2 महिना त उहाँ बस्नुभयो रुकुम। त्यस्तो हिसाबले अब माइजूहरूलाई कहाँ जानुभयो भन्ने कुरो पनि थाहा भएन कि।
ए, भनेपछि केही नभनेर चाहिँ निस्किने बानी थियो उहाँको चाहिँ?
हजुर।
कस्तो पहिलादेखि नै अलिकति ड्रिङ्क गर्ने बानी थियो, केही जाँड रक्सी सेवन गर्ने?
पहिलेदेखि ड्रिङ्क भन्दा नि अब हल्का बस्नु क्या।
तर मान्छे चिन्ने उ गर्नु त गर्नुहुन्थ्यो।
हजुर, मान्छे त प्रष्टै चिन्नुहुन्छ।
कहाँ जानुभयो होला जस्तो लाग्छ तपाईँहरूलाई? केही शङ्का आशंका गर्नुभएको छ, कतै जानुभयो कि जस्तो लाग्छ?
ठ्याक्क अब यस्तो ठाउँ जानुभयो भन्ने शङ्का अब केही गर्न सकेन, त्यही भएर पनि अब यहाँसम्म आउनु पऱ्यो।
अहिलेसम्म कुनै सम्पर्कमा आउनु भएको छैन।
नै कुनै सम्पर्कमा आउनु भएन।
त्यो कारणले गर्दा चाहिँ कहीँ कतै फेला पर्नुहुन्छ कि भारतको ठाउँमा धेरै नेपालीहरू हुनुहुन्छ, यदि भारतमा आउनुभयो भने होइन, आउनु भएको भए चाहिँ भनेर चाहिँ आउनु भएको हजुर चाहिँ।
हजुर। अब धेरै अब नेपालीहरू भारतमा बस्नुहुन्छ, अब कहीँ कतै भिडियो बनाएपछि अब कसैले देख्यो भने चाहिँ कन्ट्याक्ट गरिदिनु होला भनेर यहाँसम्म आएको।
हो हजुर, अहिले चाहिँ अफिसमै आउनु भएको छ। के नाम भन्नुभयो हजुरको?
मेरो ताराप्रसाद ओली।
हजुर हजुर, तारा प्रसाद ओली जो हराउनु भएको व्यक्तिको चाहिँ भान्जा पर्नुहुन्छ र उहाँ चाहिँ अहिले भारतको ठाउँमा भएको कारणले गर्दा, भारतको गोवामा भएको कारणले गर्दा हाम्रो अफिसमै आउनु भएको छ र उहाँको मामा चाहिँ विगत मङ्सिर 14 गतेबाट चाहिँ सम्पर्कविहीन हुनुभएको छ। यो स्क्रिनमा देखाएको फोटोको व्यक्तिलाई चाहिँ तपाईँहरूले कहीँ कतै देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनुहोला। सम्पर्कको लागि चाहिँ हामीले स्क्रिनमा नम्बर छोडिरहेका छौँ, त्यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, नभए हामीलाई कमेन्ट बक्समा पनि जानकारी दिन सक्नुहुनेछ। उहाँको स्वभाव चाहिँ के कस्तो थियो घरमा बस्दाखेरि चाहिँ?
घरमा बस्दा त अब राम्रै कुरा गर्नुहुन्थ्यो, सबैसँग गर्ने, झैझगडा नगर्ने त्यस्तो बानी थिएन त्यस्तो
झै झगडा गर्ने त्यस्तो बानी थिएन है। भनेपछि 81 वर्षको बुवा भनिसके पछाडि त अलिकति अशक्तै हुन्छन् नि त प्राय मान्छे, तर गाउँघरमा भएको व्यक्ति भएर पनि
व्यक्ति भएर हो। पहिलेको भएर त्यही भएर त्यति अशक्त बन्ने,
जे होस् हट्टाकट्टा हिँड्ने।
हट्टाकट्टा हिँडडुल गर्ने भएर त्यही भएर
पहिला पनि कुनै ठाउँमा कमाउनको लागि जानुभएको थियो?
नै कमाउनको लागि कहीँ जानु भएन पहिला।
कहीँ जानुभएको थिएन। पहिला एकचोटि हराउनु भयो भन्नुभयो कुन?
हराउनु भन्दा नि पहिला त्यस्तै कन्ट्याक्ट नगरेर रुकुम जानुभयो। रुकुममा अब भाइबेटीहरू हुनुहुन्छ, उतै बस्नुभयो, दुई महिना जति बस्नुभएको थियो पोहोर साल। अब अहिले कहिले काहीँ फेरि देवघाट जानुहुन्थ्यो,
ए, के कारणले जानुहुन्थ्यो देवघाट घुम्नको लागि?
खै के कारणले जान्थ्यो, घुम्नु लागि त जानुहुन्थ्यो होला सायद। अब त्यति बेला त्यति कुरा भएन।
जे होस्, यहाँ चाहिँ भारतको ठाउँ आउनु भएको छ भनेर कसरी थाहा पाउनुभयो त हजुरहरूले? कसरी आउँदै हुनुहुन्थ्यो भनेर चाहिँ?
नै घरदेखि अब गोवा जान्छु भनेर निस्किनु भएको छ, त्यता कतै आउनुभयो कि भनेर मलाई घरदेखि खबर गरेको थिएँ।
ए, घरदेखि चाहिँ म गोवा जान्छु भनेर निस्किनु भएको रे।
हजुर,
कस्तो कपडाहरू लिएर हिँड्नुभयो कि त्यत्तिकै रित्तै हिँड्नु भएको थियो कि के थियो रे अवस्था चाहिँ?
त्यति कसैले याद गर्दैन नि।
भनेपछि कसैलाई सम्पर्कै गर्नु भएन त्यस पछाडि चाहिँ?
सम्पर्कै गर्नुभयो, एक्कासी निस्किनु भयो क्या। अब साँझखेरि कुरा गर्नुभएको छ, म गोवा जान्छु भनेर साँझखेरि कुरा गर्नुभएको छ भतिजासँग, केशवसँग। त्यहाँदेखि केशवले जाने होइन किन जानु परेन नि भनेर भन्नुभएको छ, नाति त्यो भन्दाखेरि भोलिपल्ट ठ्याक्कै निस्किनु भएको छ क्या, थाहै नदिएर।
छोराले, उहाँको छोरा नातिले। त्यसपछि चाहिँ सम्पर्कविहीन हुनुभयो।
हजुर, त्यस
घर परिवारमा चाहिँ एकदमै चिन्ता बढेको छ होला यतिखेर होइन?
हजुर।
घरको जेठो बाठो मान्छे, ठुलो मान्छे चाहिँ यतिखेर सम्पर्कविहीन हुनुभएको छ, के भन्नुहुन्छ घर परिवारमा चाहिँ?
अब सबैलाई अब जतातै तनाव भयो, सबैलाई चिन्ता छ, अब कहाँ जानुभयो, त्यो उमेर पनि बहु भएछ होइन, यस्तो जाडो समय छ, त्यही भएर कतै पत्ता लाग्छ भनेर यहाँसम्म पठाउनु भयो।
हो नि। उहाँको मोबाइल छ?
छैन,
छैन है? पहिला थियो?
पहिला थियो उयो त्यही दिनै आउँदाखेरि बिच बाटोमा छोड्नु भएछ क्या, त्यही टङ्खला कता छोड्नु भएछ।
सम्पर्कविहीन हुनुभयो। थाहै भएन, मोबाइल पनि थाहा भएन कता गयो भनेर।
नै मोबाइल त थाहा भयो, मैले कन्ट्याक्ट गर्दाखेरि अब सबैलाई सोद्धाखेरि मोबाइल यस्तो ठाउँ छोड्नु भएको छ भनेर।
ए, मोबाइल चाहिँ भेटियो तर मान्छे भेटिनु भएन।
हजुर, मान्छे वहाँबाट हिँड्नु।
जुन मोबाइल तपाईँहरूले सम्पर्क गर्दाखेरि चाहिँ कुन घरमा कहाँ रहेछ थाहा भयो? कुनै आफन्तीकोमा अथवा?
आफन्तीमा त्यो हाम्रो मामाको छोरीको दिदी, आमाको दिदी आफन्ती घरमा।
ए, आफन्तीकै घरमा चाहिँ मोबाइल छोडेर जानुभएको रहेछ।
उहाँ फेरि म पनि गोवा जानु पर्ला भान्जी, कहिले जाने हो भनेर साथ जुटाउन आउनुभएको रहेछ क्या त्यहाँ।
ए हजुर,
उहाँ दिदीहरूलाई त अब बुढी मान्छेले त्यति भन्नु होला भनेर उहाँहरूले अब हामी जान्नु अहिले गाडी छैन, अब 14-15 गते जान्छौँ भनेर भन्नुभएको छ।
हो।
त्यति बेला तुलसीपुर आउनुभयो, तुलसीपुर आइसकेपछि 13 गते तुलसीपुर आउनुभयो, 14 गते बिहान तुलसीपुरबाट एक्कासी हिँड्नुभयो।
ए, भनेपछि 13 गतेको दिन त्यहीँ बस्नुभयो राति पनि उहाँकै आफन्तीकोमा?
नै तुलसीपुर बस्नुभयो।
तुलसीपुर बस्नुभयो।
हजुर,
अनि उहाँको आफन्ती जुन मोबाइल छोड्नु भएको छ उहाँको के भन्नुहुन्छ उहाँहरूले चाहिँ कसरी जानुभयो के गर्नुभयो भन्नु भएन?
नै उहाँहरूलाई त अब के भन्नुहुन्छ नि, यहाँ आउनुभएको थियो हामीसँग साथीहरू, के अरे कहिले जाने गोवा भनेर सोध्न आउनुभएको थियो।
हजुर।
अब गाडी छैन मामा, 15-16 गते जान्छ होला गाडी, त्यति बेला जान्छौँ हामी भनेर भन्नुभएको छ। त्यसपछि अब मामा ठिक म त्यो तुलसीपुर गएँ भनेर बिहान तुलसीपुर हिँड्नुभएको छ।
अनि मोबाइल छोडेको उहाँहरूलाई थाहा भएन त्यतिखेर चाहिँ है?
त्यति बेला मामालाई पनि थाहा भएन, अब घर परिवारलाई पनि कसैलाई थाहा भएन यस्तो ठाउँ छ भनेर। पछि मैले अस्ति यहाँबाट कन्ट्याक्ट गर्दा गर्दै अब पत्ता लाग्यो मोबाइल यहाँ त्यहाँ छोड्नु भएको छ अनि त्यहाँबाट
अहिले त्यस पछाडि चाहिँ घर पनि जानु भएन। अनि आफन्तीकोतिर फोन गरेर सोध्नुभयो पहिला सुर्खेततिर कता जानुभएको थियो भन्नुभयो त्यतातिर?
सोधेको रुकुमतिर जता त्यही अब आफन्त जहाँ हुनुहुन्छ नि त्यहाँ सोधिसक्यौँ, त्यहाँ पनि अब कतै नगएका कहीँ नभएको कारणले फेरि अब यहाँ अब मिडिया मार्फत कहीँ सम्पर्कमा आउनुहुन्छ कि भनेर अब कसैले देख्ने होइन, कतै देख्नुहुन्छ अब त्यो देखेपछि खबर गर्नुहुन्छ कि भनेर यहाँसम्म आइयो।
हजुर, कहीँ हुनु हुँदैन। हो। उहाँको नागरिकता अथवा पासपोर्ट केही थियो साथमा प्रमाण?
साथमा केही छैन घरमा, अहिले सोधेको नागरिकता घरमै छ अरे,
केही पनि छैन प्रमाण।
केही पनि छैन।
यदि अब उहाँको नागरिकता अथवा केही प्रमाण भएको भए त अब बाहिरतिर प्रवेश गर्नुभयो कि इन्डियातिर भन्ने पनि हुन्थ्यो होइन?
हजुर,
उनीहरूलाई त आजभोलि बसहरू पनि आइरहेको छ, बसमा त्यति इन्क्वायरी गर्दैन।
मैले बसमा पनि सोधेको, नेपालबाट गोवा आउने बसमा सबै काउन्टरमा सोधेको, त्यहाँ पनि पत्ता लागेन।
हजुर,
त्यही टिकट काटेको।
पत्ता लागेन। तपाईँलाई चाहिँ के लाग्छ अब बाहिरतिरै भारततिरै प्रवेश गर्नुभयो कि अथवा नेपालतिरै हुनुहुन्छ कि कस्तो लाग्छ?
अब दुईवटा छ यसमा, अब कहिलेकाहीँ अब त्यो देवघाटतिर जानुहुन्थ्यो कि त देवघाटतिर जानुभयो होला।
हो हो।
अब भारत आउने चाहिँ कि अब गोवा भने चाहिँ अब गोवा जान्छु भनेर आउनुभयो होइन। अब उहाँको दिमागले अब कता तान्यो त्यो, कता तान्यो त्यति बेला होइन।
हो।
सिमलातिर त्यो के भन्छ नि माथि काशी, सिमला त्यो इन्डियाको काशी भन्ने हुन्छ नि, त्यहाँ पनि जान्छु भनेर कुरा उठाउनु भएको थियो एकचोटि, कतै त्यतैतिर जानुभयो कि भन्ने शङ्का।
हजुर। ए भनेपछि अब कि त देवघाटतिरै जानुभयो नेपालतिर भएको भए, कि पहिला पनि गइराख्नुहुन्थ्यो भन्नुभयो, कि त अब काशीतिर जानुभयो, कि त गोवातिरै आउनुभयो भन्ने शङ्का चाहिँ छ।
हजुर। ए तिन।
र हामीलाई देश विदेशबाट धेरै नेपालीहरूले हेरिराख्नु भएको छ र भारतको ठाउँ, काशीको ठाउँ र त्यसै गरी नेपालतिर देवघाटतिर पनि हामीलाई धेरैले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ?
अब त्यो फोटो हेरेर सबैले देख्नुहुनेले अब कन्ट्याक्ट गरिदिनु होला। हजुरहरूको एक सेयरले उहाँलाई कतै देख्नुभयो भेटिनु भयो भने चाहिँ मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, तपाईँले यो स्क्रिनमा देखिराख्नु भएको फोटो रणबहादुर खड्काको हो। बुवा चाहिँ 81 वर्षको हुनुभयो। एकदमै वृद्ध बुवा चाहिँ यति बेला सम्पर्कविहीन हुनुभएको छ, आफ्नो घर परिवारदेखि टाढिनु भएको छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। यदि कहीँ कतै यो स्क्रिनमा देखाएको फोटो तपाईँले देख्नुभयो र भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनुहोला। र तपाईँहरू देश विदेशबाट छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। तपाईँको एक सेयरले गर्दा हराउनु भएको 81 वर्षको वृद्ध बुवा भेटिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अब गोवा अब इन्डियामा सबै बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो देखेपछि सेयर गरेर खोजी कार्यको लागि सक्दो यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हराउनु भएको वृद्ध बुवा अवश्य पनि भेटिनुहुनेछ र तपाईँको घर परिवारमा खुसी छाउनेछ। फेरि पनि घर परिवारमा फोन गरेर चाहिँ चिन्ता नगर्ने भन्नुहोला होइन, कहीँ कतै अब कहीँ जानुभयो होला होइन, पक्कै पनि भेटिनुहुनेछ। र यो भिडियोलाई सम्पूर्ण नेपालीहरूले सक्दो सेयर गरेर साथ दिनुहुनेछ र वृद्ध बुवालाई भेटाउनको लागि पनि सहयोग गरिदिनुहुनेछ भन्न चाहन्छु र हजुरलाई बिदा गर्छु है त।
हस्।
दर्शकबिन, यो स्क्रिनमा देखाएको फोटो हराउनु भएको वृद्ध बुवा 81 वर्षीय रणबहादुर खड्काको हो। यदि हजुरहरूले यो स्क्रिनमा देखेको व्यक्तिलाई कहीँ कतै भेटाउनुभयो र देख्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनुहोला र देश विदेशबाट छरिएर बस्नुभएका तपाईँ सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई एक एक सेयर गरेर साथ दिनुहोला, ताकि तपाईँको एक सेयरले गर्दा हराउनु भएको ती वृद्ध बुवा भेटिन पनि सक्नुहुनेछ भन्दै आजको लागि म प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।